दर्शकवृन्द, कल्पना गर्नुहोस् त, एउटा यस्तो देश जहाँको मरुभूमिले हजारौं वर्ष पुरानो इतिहास लुकाइराखेको छ। जुन देशमा एउटा यस्तो ठाउँ छ जहाँ विश्वकै सबैभन्दा अनौठो समुद्र छ। यो त्यस्तो समुद्र हो जहाँ मानिस डुब्न सक्दैन। अनि यो देशमा एउटा यस्तो सहर छ जुन हजारौं वर्ष अघि पहाडलाई नै काटेर बनाइएको थियो, तर आज पनि जस्ताको तस्तै देखिन्छ। दर्शकवृन्द, यो देश अरू खाडी मुलुकहरू जस्तो तेलमा धनी छैन, तर यहाँका जनताले व्यापार, पर्यटन र सेवाबाट अरबौं कमाउँछन्। अझ रोचक कुरा त के छ भने यो देशले लाखौं शरणार्थीहरूलाई आश्रय दिएको छ। हो दर्शकवृन्द, हामी कुरा गर्दैछौं जोर्डनको बारेमा। मध्यपूर्वको मुटुमा अवस्थित यो देशका अनौठा तथ्यहरू सुन्दा तपाई अचम्ममा पर्नुहुनेछ, किनभने आज हामी तपाईलाई लैजाँदैछौं जोर्डनको एक अद्भुत यात्रामा। दर्शकवृन्द, भिडियो सुरु गर्नु अघि तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। दर्शकवृन्द, जोर्डन आधिकारिक रूपमा हासिमाइट किङडम अफ जोर्डन मध्यपूर्वमा अवस्थित एक आकर्षक देश हो। यसको प्रायजसो भागहरू मरुभूमिले घेरिएको छ। देशको कुल क्षेत्रफल 89,342 वर्ग किलोमिटर रहेको छ। यसको राजधानी अम्मान हो, जुन देशको उत्तर मध्य भागमा अवस्थित रहेको छ। जोर्डनको उत्तरमा सिरिया, उत्तर पूर्वमा इराक, दक्षिणमा साउदी अरब र पश्चिममा इजरायल र प्यालेस्टिनी क्षेत्रसँग जोडिएको छ। यसको दक्षिण पश्चिममा लाल सागरको छोटो तट रेखा पनि छ, जहाँ आकाबा बन्दरगाह अवस्थित छ। देशको जनसंख्या लगभग 1 करोड 15 लाख भन्दा बढी रहेको छ। यहाँ प्रति वर्ग किलोमिटरमा 336 जना मानिसहरू भेटाउन सकिन्छ। दर्शकवृन्द, सन् 2023 का अनुसार जोर्डनका 92% मानिसहरू सहरी क्षेत्रमा बसोबास गर्छन् भने 8% मात्र मानिसहरू ग्रामीण क्षेत्रमा बसोबास गर्छन्। यस देशको आधिकारिक भाषा अरबी हो। धर्मको कुरा गर्दा यो मुस्लिम बाहुल देश हो। जोर्डनका लगभग 92% मानिसहरू मुस्लिम धर्म मान्दछन् भने 8%ले क्रिस्चियन धर्म मान्दछन्। दर्शकवृन्द, जोर्डनको इतिहास धेरै पुरानो र समृद्ध छ। यो क्षेत्र प्राचीन कालदेखि नै विभिन्न सभ्यताको केन्द्र रह्यो। जोर्डनले बेलायती शासनपछि 1946मा स्वतन्त्रता प्राप्त गरेको थियो। यो देश हासिमाइट वंशद्वारा शासित छ, जुन इस्लामका संस्थापक पैगम्बर मोहम्मदको वंशज हो। जोर्डनका राजा अब्दुल्लाह द्वितीय हुन्। दर्शकवृन्द, जोर्डनको संस्कृतिमा अरबी परम्परा र आधुनिकताको मिश्रण पाइन्छ। यहाँका मानिसहरू आतिथ्य सत्कारका लागि प्रसिद्ध छन्। दर्शकवृन्द, जोर्डनको भूगोल पनि धेरै विविध छ। यहाँ मरुभूमि, पहाडी क्षेत्र र उब्जाउ घाटीहरू छन्। जोर्डन नदी यहाँको प्रमुख नदी हो, जसले देशलाई पश्चिमी र पूर्वी भागमा विभाजित गर्दछ। जोर्डनको जलवायु मुख्यतया शुष्क छ, तर उच्च भूभागहरूमा जाडोमा हिमपात समेत हुने गर्दछ। दर्शकवृन्द, जोर्डन अन्य खाडी देशहरू जस्तै तेल र प्राकृतिक ग्यासमा धनी छैन, किनभने यसको भूगोलमा धेरै प्राकृतिक खनिज सम्पदा उपलब्ध छैन। तर पनि यो देशले आफ्नो अर्थतन्त्र चलाउनका लागि विभिन्न वैकल्पिक आय स्रोतहरूमा निर्भर गर्दछ। जोर्डनको प्रमुख आय स्रोतहरूमा पर्यटन, विदेशी सहायता, रेमिट्यान्स, सेवा क्षेत्र र औद्योगिक उत्पादन समावेश रहेका छन्। दर्शकवृन्द, जोर्डनका प्रमुख सहरहरूमा राजधानी अम्मान, इरबिड, जेरास र अकाबा समावेश रहेका छन्। जेरास प्राचीन रोमन सहरका अवशेषका लागि प्रसिद्ध छ, जबकि आकाबा लाल सागरको तटमा रहेको बन्दरगाह सहर हो, जहाँ डाइभिङ र समुद्री खेलहरूका लागि प्रसिद्ध छ। जोर्डनको राजधानी अम्मान पृथ्वीका सबैभन्दा पुरानो सहरहरूमध्ये एक मानिन्छ। दर्शकवृन्द, जोर्डन एक शान्तिपूर्ण र आतिथ्य सत्कारी देश हो, जसले यसको समृद्ध इतिहास, संस्कृति र प्राकृतिक सुन्दरताको लागि पर्यटकहरूलाई आकर्षित गर्दछ। यसको प्राकृतिक सुन्दरता, ऐतिहासिक स्थलहरू र पेट्रा जस्ता विश्वविख्यात पर्यटक आकर्षणले गर्दा पर्यटन यहाँको प्रमुख आय स्रोत हो। दर्शकवृन्द, जोर्डनमा एउटा यस्तो अनौठो ठाउँ छ जसलाई हराएको सहर भनिन्छ। त्यो सहर जोर्डनको सबैभन्दा चर्चित पर्यटकीय स्थल पेट्रा हो, जुन प्राचीन नबातियन सभ्यताको उत्कृष्ट कृति मानिन्छ। यसलाई संसारका 7 आश्चर्यहरूमध्ये एक मानिन्छ। यो युनेस्को विश्व सम्पदा सूचीमा पनि समावेश छ। यो सहर लाल ढुङ्गामा कुँदिएको आश्चर्यजनक संरचनाहरूका कारण यसलाई गुलाबी सहर अर्थात् रोज सिटी नामले पनि चिनिन्छ। तर अचम्मको कुरा के छ भने यो सहर झण्डै 1000 वर्षसम्म हराइरहेको थियो। सन् 1812मा स्विस खोजकर्ताले मात्र यसको पुनः खोज गरेका थिए। यो सहरलाई हेर्न वर्षेनी।
लाखौं मानिसहरू जोर्डन आउने गर्दछन्। दर्शकवृन्द, के तपाईलाई थाहा छ संसारको सबैभन्दा अग्लो स्थान सगरमाथाको चुचुरो भए जस्तै जोर्डनमा संसारको सबैभन्दा कम बिन्दु डेड सी अवस्थित छ। डेड सी समुद्री सतहभन्दा 430 मिटर तल रहेको छ, जसलाई पृथ्वीको सबैभन्दा कम उचाइ भएको स्थल मानिन्छ। यसको पानीमा नुनको मात्रा अत्यधिक उच्च भएकाले यहाँ कुनै पनि माछा वा वनस्पति जीवित रहन सक्दैनन्। त्यसैले यसलाई मृत सागर पनि भनिन्छ। रोचक कुरा त के छ भने मानिसहरू यसमा डुब्दैनन्, बरु पानीको सतहमै तैरिन सक्छन्। यहाँको खनिजयुक्त हिलो छालाका लागि लाभदायक मानिन्छ, जसले गर्दा हजारौं पर्यटक यहाँ आउने गर्दछन्। दर्शकवृन्द, जोर्डनलाई मध्यपूर्वकै सबैभन्दा ठूलो शरणार्थी आश्रयदाता मुलुक मानिन्छ। यहाँ विशेष गरी सिरिया, प्यालेस्टाइन, इराक र यमनबाट लाखौं शरणार्थीहरू आएका छन्। हाल कुल जनसंख्याको करिब 30% शरणार्थीहरू रहेको अनुमान छ। संयुक्त राष्ट्रसंघको रिपोर्ट अनुसार जोर्डनले करिब 20 लाख भन्दा बढी प्यालेस्टाइनी शरणार्थीलाई बसोबासको व्यवस्था गरेको छ, जुन विश्वकै सबैभन्दा ठूलो संख्या हो। साथै सिरियाको गृह युद्धपछि झण्डै 13 लाख सिरियाली शरणार्थी यहाँ आएका छन्। सीमित स्रोत साधन भए पनि जोर्डनले मानवतावादी दृष्टिकोण अपनाउँदै यी शरणार्थीहरूलाई स्वास्थ्य, शिक्षा र आधारभूत सेवा प्रदान गरिरहेको छ। दर्शकवृन्द, जोर्डनको शिक्षा र स्वास्थ्य सेवाको स्तर उच्च मानिन्छ र यहाँको साक्षरता दर पनि राम्रो छ। यहाँको साक्षरता दर 98.42% रहेको छ। यसको मतलब यहाँका अधिकांश मानिस शिक्षित रहेका छन्। दर्शकवृन्द, जोर्डनमा केही मानिसहरू अझै पनि बेदुइन जीवनशैली अपनाउँछन्। जोर्डनको परम्परागत संस्कृति अझै पनि जीवन्त छ। यहाँका केही समुदायहरू आज पनि पुरानो बेदुइन जीवनशैली अनुसार बसोबास गर्छन्। तिनीहरू मरुभूमिमा पाल टाँगेर बस्छन्, ऊँट पाल्छन् र शताब्दीौं पुरानो संस्कारलाई निरन्तरता दिइरहेका छन्। यदि तपाईँ जोर्डन भ्रमण गर्नुहुन्छ भने बेदुइन परिवारसँग बसेर उनीहरूको परम्परागत आतिथ्य सत्कार अनुभव गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यस्तै जोर्डनको जारा सहरमा रोमन साम्राज्यको प्रभाव देख्न सकिन्छ। यो सहरलाई रोमन साम्राज्यको पोम्पेई पनि भनिन्छ। यहाँ हजारौं वर्ष पुराना रोमन स्तम्भहरू, चोकहरू, रंगशालाहरू आज पनि सुरक्षित रहेका छन्। यदि तपाईलाई इतिहास मनपर्छ भने जारा सहर ग्रीक रोमन सभ्यताको उत्कृष्ट उदाहरणका रूपमा अनुभव गर्न सक्नुहुन्छ। दर्शकवृन्द, जोर्डनको परम्परागत आतिथ्य सत्कारमा पाहुनालाई हरेक चोटि हात नधोइकनै चिया खुवाइन्छ। स्थानीयहरूले पाहुनालाई सम्मानपूर्वक खानपान गराउनु धर्मको अभिन्न अङ्ग ठान्छन्। यदि तपाईँ जोर्डनको कुनै गाउँमा जानुभयो भने तपाईलाई चिया वा खाना अस्वीकार गर्न गाह्रो पर्न सक्छ, किनकि यहाँ पाहुना भनेको भगवान समान भन्ने मान्यता छ। दर्शकवृन्द, जोर्डनमा जुनसुकै धर्म मान्ने मानिस र समुदायलाई उत्तिकै सम्मान गरिन्छ। जोर्डन देशमा क्रिसमस र रमजान दुवै एउटै सम्मानका साथ मनाउने गरिन्छ। यो देशमा इस्लाम धर्मको प्रभाव बढी भए पनि यहाँ क्रिस्चियन समुदायको पनि ठूलो उपस्थिति छ। त्यसैले यहाँका मुस्लिमहरू क्रिसमसको दिन आफ्ना इसाई साथीहरूलाई शुभकामना दिन्छन् र इसाईहरू रमजानको महिनामा मुस्लिमहरूसँग इफ्तारको उत्सव मनाउँछन्। धार्मिक सद्भावको यस्तो सुन्दर उदाहरण जोर्डनमा प्राय देख्न सकिन्छ। दर्शकवृन्द, जोर्डनमा विवाह समारोहमा हाम्रो नेपालमा जस्तै रमाइलो गरिन्छ। जोर्डनको परम्परागत विवाह समारोहमा जफ्फा नामक नृत्य अनिवार्य रूपमा गरिन्छ। यो नृत्य एक प्रकारको समूह नाच हो, जसमा बाजा बजाइन्छ, दुलाहा दुलहीलाई घेरिन्छ र विवाह समारोहलाई झनै रमाइलो बनाइन्छ। दर्शकवृन्द, जोर्डन मुख्य रूपमा मरुभूमि भएको देश हो, तर वसन्त ऋतुमा यहाँको दृश्य नै बदलिन्छ। फेब्रुअरीदेखि अप्रेलसम्म जोर्डनका केही क्षेत्रहरू हरियालीले ढाकिन्छन् र जंगली फूलहरू फुल्ने गर्छन्, जसले यहाँको उजाड दृश्यलाई फरक बनाउँछ। यस्तै खेलकुदको कुरा गर्दा जोर्डनको सबैभन्दा लोकप्रिय खेल फुटबल र बास्केटबल हो। खानपानको कुरा गर्दा जोर्डनको खाना मनसाफ देशको राष्ट्रिय पहिचान हो, जुन चामल, मटन र दहीको विशेष परिकार हो। यो विशेष गरी ठूला उत्सव, विवाह वा पाहुनालाई स्वागत गर्न बनाइन्छ। यो केवल खाना मात्र होइन, जोर्डनको आतिथ्य र संस्कृतिको प्रतीक पनि हो। दर्शकवृन्द, यसो त जोर्डनमा नेपाली कामदारहरूको सही संख्या निश्चित गर्न गाह्रो भए तापनि अनुमान गरिन्छ कि 15,000 देखि 20,000 नेपाली कामदारहरू जोर्डनमा काम गरिरहेका छन्। यीमध्ये धेरैजसो आप्रवासी श्रमिक हुन्, जो मुख्यतया निम्न क्षेत्रहरूमा कार्यरत छन्। राजधानी अम्मान र अकाबा जस्ता सहरहरूमा नयाँ भवन निर्माणमा नेपाली श्रमिकहरूको ठूलो संख्या छ। धेरै नेपाली महिलाहरू जोर्डनका घरहरूमा क्यारेटेकर, नर्स र घरायसी सहयोगीको रूपमा कार्यरत रहेका छन्। तर यस क्षेत्रमा काम गर्नेहरूमा शोषण, कम पारिश्रमिक र दुर्व्यवहारको समस्या पनि उत्तिकै रहेको छ।
दर्शकवृन्द, यी अनौठा र रोचक तथ्यहरूले जोर्डनलाई अझ विशेष बनाउँछ। यसको समृद्ध इतिहास, धार्मिक सहिष्णुता, अतुलनीय प्राकृतिक सम्पदा र मौलिक संस्कृतिले यसलाई मध्यपूर्वकै एक प्रमुख आकर्षणको रूपमा स्थापित गरेको छ। दर्शकवृन्द, यो त थियो जोर्डनको बारेमा केही रोचक जानकारीहरू। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा थप रोचक विषयवस्तु लिएर आउनेछौँ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।